सिंहदरबारभित्रका भवनहरूमध्ये कुनै एउटा भवनको एउटा सानो हिस्सा श्रम संस्कृति पार्टीलाई बनाउन अनुमति दिनुहोस्, हामी श्रमदान गरेर बनाउनेछौँ।
हर्क साम्पाङको पार्टीले संसदमा चाहिँ एउटा नसोचेको, प्रायःजसो संसदमा यस्तो दृश्य देखिँदैन थियो, त्यो दृश्य प्रदर्शन गरेको छ। विभिन्न नारा लेखिएका प्रचार चाहिँ त्यहाँ प्रदर्शन गरिएको हो।
श्रम संस्कृति पार्टीको तर्फबाट मान्य सदस्यहरूले पर्चा लिएर सभामुखको अगाडि प्रदर्शन गर्नुभयो। मान्य सदस्यहरू, प्रतिनिधि सभाको यो सभा साँच्चै नै महत्त्वपूर्ण र कानुन निर्माण गर्ने एउटा महत्त्वपूर्ण थलो हो।
यसमा हाम्रो आपत्ति छ। यो चाहिँ संशोधन गरियोस्, किन भन्दाखेरि संविधान भन्दा चाहिँ तपाईँको चाहिँ यो नियमावली ठुलो कुरो होइन, संविधानलाई टेकेर नियमावली हामीले चाहिँ बनाउने हो। त्यसै कारणले गर्दाखेरि यस सम्बन्धी पूर्ण विचार गरी संशोधन गरियोस् म भन्न चाहन्छु।
सम्माननीय सभामुख महोदय, यो प्लेकार्डको बारेमा सबैलाई जिज्ञासा भइराखेको होला। संसद सार्वभौम हुन्छ कि सरकार सार्वभौम हुन्छ भन्ने प्रश्न म गर्न चाहन्छु र सरकारलाई यो सार्वभौम संसदप्रति उत्तरदायी बनाउने मेरो एउटा प्रयत्न हो, हाम्रो प्रयत्न हो। संविधान भएको देश, खाने धान नभएको देश, संविधानको धारै धारा भएको देश, पानीको धारा नभएको देश, विधि र विधान भएको देश तर बाटो र यात्रा गर्ने साधन नभएको देश, कानुन भएको देश, खाने नुन नभएको देश। त्यसो भएको कारणले गर्दाखेरि म यो विनियोजन विधेयकको सिद्धान्ततिर म जाँदिनँ। जनताले मलाई जे बोल्नलाई पठाएको हो त्यही कुराहरू म गर्छु। अब नीति तथा कार्यक्रमहरूमा कार्यक्रम चाहिँ के हुनुपर्ने हो त, माग हाम्रो के हो त भन्ने बारेमा मैले राख्न चाहन्छु। अर्थमन्त्रीज्यू पनि यहीँ हुनुहुन्छ, मैले उहाँलाई उहाँको कार्यकक्षमा नि भेटेर यो मागपत्र दिएको थिएँ, एउटा पुनः स्मरण जस्तो पनि भयो। सप्तकोशी धरान खानेपानी आयोजना त्यो सुरु गर्नुपर्छ। धरानका सर्दु, सेउती, सेरा, अँधेरी खोलाहरूमा तटबन्धन बस्ती जोखिममा छन्, तटबन्धन गरियोस् भन्ने माग राख्न चाहन्छु। सेनिटरी ल्यान्डफिल साइट फोहोर मैला सरल्लै फालेर चाहिँ नि डम्पिङ गर्नुपर्ने बाध्यता छ, सेनिटरी ल्यान्डफिल साइटको लागि पैसा विनियोजन होस् भन्ने माग राख्न चाहन्छु। धरान स्थित बीपी अस्पतालको एमसिएच भवन निर्माणाधीन छ, 11 वर्ष जति भयो, त्यो तपाईँको चाहिँ सम्पन्न भएर सञ्चालनमा आओस्, त्यसको लागि आवश्यक बजेट विनियोजन गरियोस् भन्ने म चाहन्छु। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मर्चरी त्यो मरेपछि मान्छेको शव राख्ने ठाउँमा बेहाल स्थिति छ, त्यसका लागि पनि पैसा राखियोस्। धरान बरा क्षेत्र नडा सडकको लागि पैसा राखियोस्, सर्दु खोला पश्चिमपट्टि। धरान भलुवा चौरी सडक सर्दु पूर्व, त्यसको लागि पनि बजेट विनियोजन होस् भन्ने माग राख्न चाहन्छु। धरान हरियालीदेखि रामधुनी जाने बाटो, बरा क्षेत्र 1 को देखि चतरादेखि सूर्यकुण्ड जाने बाटो, धरान 4 को देवी गाउँ हुँदै दानाबारी जाने बाटो, धरान 5 को ठिङ्गाबारी हुँदै धरान 4 सुमनटार जाने बाटो, धरान 20 चिन्डे डाँडा सुम्निमा पारुहाङ सांस्कृतिक सम्पदा जाने बाटो, धरान 20 भन्ज्याङ छेउको कोका खोलाको मोटरेबल पुल, धरान 5 मसाने खोलामा एउटा पुल, त्यसै गरी धरान 5 र 4 जोड्ने निशान डाँडा र खार खोलाको पुल कृषि सडक हो त्यो। धरान 20 भन्ज्याङदेखि स्वारा जाने बाटो कालोपत्रे गरौँ। धरान 17 पटनालीको समावेशी टोल मार्गमा सडक निर्माण गरौँ। धरान 11 मङ्गलबारेदेखि ऐश्वर्य मार्ग निर्माण गरौँ। धरान 11 विष्णु चोकदेखि सगरमाथा हुँदै विष्णुपादुका, सगरमाथा चोक हुँदै विष्णुपादुका पुलसम्मको बाटो निर्माण गरौँ। धरान 6 प्रणामी मार्गदेखि बाजी पार्क फुटबल खेल मैदानसम्मको सडक निर्माण गरौँ। त्यसै गरी धरान 17 फोकल्यान्ड चोकदेखि डाँडा घोपासम्मको बाटो निर्माण गरौँ। धरान के अरे 9, 10, 11 पुतली लाइनको बाटो मर्मत गर्ने पैसा छुट्याइयोस्। धरान 8को मदन भण्डारी राजमार्गमा एउटा पुल भत्किएर बिजोग भइरहेको छ, त्यसलाई निर्माण गरियोस्। धरान 8को सभागृह निर्माण तथा मर्मत सम्भार गरियोस्। र बीपी अस्पतालमा एमआरआई मेसिन छैन, त्यो एमआरआई मेसिन खरिद गर्नका लागि पैसा छुट्याइयोस्। बीपी अस्पतालको बिमा बोर्डले 75 करोडभन्दा धेरै पैसा दिन बाँकी रहेछ, त्यो कुरा तपाईँको चाहिँ के अरे बिमा बोर्डबाट पैसा दिलाइयोस्। त्यो अस्पताल जीर्ण अवस्थामा छ, यतिखेर तलब खुवाउने पैसा नभएर फिटफिट भइरहेको अवस्था पनि छ। धरान 6 औद्योगिक क्षेत्र निर्माण गरौँ। प्रदेश नम्बर 1मा व्यापारिक प्रदर्शनी केन्द्र निर्माण गरौँ। त्यसको लागि धरानले 5 बिघाभन्दा धेरै जग्गाको तपाईँको चाहिँ के अरे प्रबन्ध मिलाएको छ। धरान 8 जिल्ला ट्राफिक कार्यालय निर्माणको लागि पैसा छुट्याइयोस्। धरान 14 विजयपुर धार्मिक क्षेत्रदेखि धरान 20 सुम्निमा पारुहाङ डाँडा हुँदै सुलीकोट हुँदै विष्णु पादुका मन्दिर सूर्यकुण्ड हुँदै बराह क्षेत्र मन्दिरदेखि रामधुनीसम्मको तपाईँको धार्मिक सडकलाई चाहिँ स्तरोन्नति गरियोस्। धरान बजारका बिचबाट गएको हाई टेन्सन लाइन विद्युतीय त्यो तपाईँको चाहिँ जोखिम छ, त्यसलाई स्थानान्तरण गरियोस्। बजार जोगाएर व्यापार जोगाउन सकिन्छ, आर्थिक क्षति हुन नदिनका लागि हाइवेलाई चाहिँ उचित ठाउँमा हेरेर बाइपास गरियोस्। बराह क्षेत्र नगरपालिका 1 हाटखोलाको हटिया बजार व्यवस्थापन गरियोस्। बराह क्षेत्र कालाबजार के अरे बजारमा हैटा खोलामा तटबन्धन गरियोस्। धरान 15 सदन स्कुलदेखि महादेव चोकसम्मको सडक मर्मत गरियोस्। धरान 8को श्रीजङ्गा चोकदेखि चेकपोस्टदेखि धरान 8 फुट भोटेपुल सम्म तपाईँको चाहिँ के अरे सडक निर्माण गरियोस्। त्यसै गरी धरान आविष्कार केन्द्रलाई उपकरण खरिद गरियोस्। धरान 16 गणेशमान चोकदेखि जोरसकुवासम्मको तपाईँको चाहिँ के अरे सडकलाई स्तरोन्नति गरियोस्। धरान 13 जानकी चोक झोलुङ्गे पुलदेखि पक्की पुलसम्मको सडक निर्माण गरियोस्। धरान 12को चतरा लाइन स्वस्तिका चोकदेखि सडक निर्माण गरियोस्। चतरा लाइनदेखि स्वस्तिका चोकसम्मको सडक निर्माण गरियोस्। यसरी नै विभिन्न जिल्लाबाट फोन आएर मलाई चाहिँ नि बोलिदिनुहोस् है भन्ने तपाईँको चाहिँ नि अपेक्षा पनि गर्नुहुन्छ। कर तिर्नलाई पनि गाह्रो छ सभामुख महोदय। त्यसो भएको कारणले गर्दाखेरि कर तिर्नलाई सजिलो होस्, अब म सकिहाल्छु एक मिनटमा, कर तिर्नलाई सजिलो होस् भन्न खातिर पालिकामै कर तिर्ने व्यवस्था गरियोस्।
आफ्नो भनाइ टुङ्ग्याउनु।
यातायात व्यवसायीहरू विशेष गरी 3 पाङ्ग्रे सवारी साधनहरू चाहिँ 500 रुपियाँ कर तिर्नका लागि जानुपर्छ, 1000को तेल जलाएर जानुपर्छ भन्ने हिसाबको कुरा छ। त्यतातिर तपाईँको चाहिँ ध्यान जाओस्। भोजपुरका जनताले पनि बोलिदिनु पर्यो तपाईँले पनि भनेर भन्नुहुन्छ। चुहारको पुल र सुनबालुवाको पुल निर्माण गरियोस्।
सदस्य आफ्नो टुङ्ग्याउनु।
प्याउली र घोडेटार भोजपुरका तपाईँको चाहिँ के अरे सब स्टेसनहरू त्यहाँनिर ठेकदारले पैसा खाएर भागेको भन्ने कुरा आयो, त्यो पत्ता लगाएर कारवाही गरियोस्। शङ्खसभा पुल तोम्बिया र छबिसे पुल तपाईँको निर्माण गरियोस्। लम्साको भोजपुर र शङ्खुवासभा जोड्ने पुल निर्माण गरियोस्। त्यसै गरी अरुण तेस्रोले बनाउनु पर्ने बाटो त्यतिकै छोडेर टुम्लिङटारदेखि तपाईँको चाहिँ पावर हाउससम्मको बाटो धुलाम्य हिलाम्य रहेछ, त्यो पनि तपाईँको बनाइयोस्।
अब छिटो टुङ्ग्याउनु पर्यो माननीय सदस्यज्यू।
अन्त्यमा म आइसकेँ, माने के अरे सभामुख महोदय, भुटानी शरणार्थी घर फर्कन चाहँदो रहेछन् अथवा उहाँहरूको केही परिवार चाहिँ उता अमेरिकातिर कता गएर सेटल भएर छ कि त परिवार मिलन भन्ने चाहँदो रहेछन्, त्यसको बारेमा पनि तपाईँको चाहिँ सरकारको ध्यान जाओस्। मुक्त कमैयाको बारेमा पनि कार्यदल बनाउने भन्ने माग जनताको छ। बिना श्रेणीको कर्मचारी निकुञ्ज गेम स्काउट पदमा बसेका रहेछन्, उनीहरूका लागि पनि श्रेणी तोकियोस्। र अन्त्यमा बिल बुक रुट पर्मिट भन्ने चाहिँ तपाईँको यो यातायात व्यवसायीहरूको मर्का हो, यसको बारेमा पनि एउटै तपाईँको चाहिँ कार्य गरियोस्। र अन्त्यमा म के माग गर्न चाहन्छु भने विगतमा जेनजी आन्दोलनमा जलेको सिंहदरबारभित्रका भवनहरूमध्ये कुनै एउटा भवनको एउटा सानो हिस्सा श्रम संस्कृति पार्टीलाई बनाउन अनुमति दिनुहोस्, हामी श्रमदान गरेर बनाउनेछौँ। धन्यवाद छ, नमस्ते।
बाँदरलाई सलामी देऊ, मान्छेहरू नबस, सांसद, मन्त्री, राष्ट्रपति, प्रधानमन्त्री भएर नबस, बाँदरलाई सलामी देऊ। यदि होइन भने हामीलाई दुःख दिइरहेको छ, बस्ती उठाइरहेको छ, बाँदरलाई मलामी देऊ, मार्न पाऊ भनिरहेको छ। म फेरि एकपटक श्रम संस्कृति पार्टी लाई मतदान गर्नुहुने माटोप्रेमी देशवासी तल जोग्गेपत्थर चुहार मचुवाटारदेखि माथि साल्पा सिलुचुका पर अरुण नदीका गढतीरहरूदेखि टेम्के सेल्मे चख्यासम्मका भोजपुरवासी जनताहरूप्रति आभार प्रकट गर्न चाहन्छु। यो बेलामा सम्माननीय सभामुख महोदय, अलपत्रै परेको सडकहरूमा गाडीहरू डुबिरहेको छ। सामाजिक सञ्जालहरूमा हामीले गालीका वर्षाहरू पाइरहेका छौँ। सरकारलाई म आग्रह गर्न चाहन्छु, अगाडि पनि हामीले ध्यान आकर्षण गरेका थियौँ, आज पनि सुत्केरी र बिरामीहरू गाडी भाँसिएर मध्य पहाडी सडक र भोजपुर लगायत पहाडी इलाकाको विभिन्न सडकहरूमा चोबलिरहेको दृश्यहरू हामी देखिरहेका छौँ। यसलाई यो मानेमा म यहाँ सरकार समक्ष अनुरोध गर्न चाहन्छु, जनताले हिजो र आज उस्तै व्यथितिलाई बोक्नुपर्ने हो भने यसको लागि 84मा हुने निर्वाचन 82मा हुनुको अर्थ जनताले महसुस गरेको छैन। यति धेरै दुई तिहाई नजिकको सरकारले आज जनता समक्ष दिनुपर्ने कुराहरू नदिरहेको कुरा जनताहरूले हामीलाई भनिरहेको छ। त्यसो भइरहँदा म सभामुख महोदय मार्फत अनुरोध गर्न चाहन्छु, सरकार निदाएर नबसोस्। यो बेलामा हामीले नीति कार्यक्रममा कृषिको विषयमा धेरै राम्रा राम्रा ठुल्ठुला कुराहरू हामीले भन्यौँ, तर आज पनि धेरै माननीयज्यूहरूले कुरा उठाउनुभयो, बाँदर बनेलहरूले आज पनि जनताहरूलाई दुःख दिइरहेको छ। यसको नीति कार्यक्रम हामीले कस्तो बनाउँदैछौँ, यसको हामीले के लेख्दैछौँ यो विषयमा पर्दैन। आज जनताहरू भनिरहेको छ कि बाँदरलाई सलामी देऊ, मान्छेहरू नबस, सांसद मन्त्री राष्ट्रपति प्रधानमन्त्री भएर नबस, बाँदरलाई सलामी देऊ, यदि होइन भने हामीलाई दुःख दिइरहेको छ, बस्ती उठाइरहेको छ, बाँदरलाई मलामी देऊ, मार्न पाऊ भनिरहेको छ। यो कुरा म सरकारलाई अवगत गराउन चाहन्छु। सभामुख महोदय, आज शिक्षा हुने खानेहरू जो सांसद मन्त्री शिक्षकहरूले आफ्नो छोराछोरीहरूलाई प्राइभेट स्कुलहरूमा राम्रो स्कुलहरूमा शिक्षा दिइरहेको कुरा भनिरहनु भएको छ कि म अनुरोध गर्न चाहन्छु, आज यो देशमा भइरहेको सामुदायिक विद्यालयहरूलाई सुधार्नु पर्छ भने हाम्रा छोराछोरीहरू पनि।
मान्य सदस्य आशिका तामाङ, के नियम आपत्ति, कुन नियमको, नियमावलीको कुन नियम आपत्ति? 21 को घ। मान्य सदस्य माइक दिनुहोस् उहाँलाई। मान्य सदस्य, उहाँले के आपत्तिजनक शब्द प्रयोग गर्नुभयो?
बाँदरलाई मार्नु पाउनुपर्छ भन्ने उहाँले जुन अभिव्यक्ति दिनुभएको छ त्यो एकदमै आपत्तिजनक शब्द हो र यो चाहिँ फिर्ता होइन, यो चाहिँ पुरै काटेर चाहिँ फालिनुपर्छ भनेर भन्न चाहन्छु।
मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। आज केही मान्य सदस्यहरूले आकस्मिक समयमा बोल्न समय माग्नु भएको छ, म समय दिन्छु। सर्वप्रथम मान्य ठाकुर सिंह थारू, समय 2 मिनट।
सम्मान्य सभामुख महोदय, जेठ 1 गते बर्दियाको बारबर्दिया नगरपालिका वार्ड नम्बर 3 बबई नदीको तटमा रहेको लट्ठवा मसानघाटको टहरामा डोजर चलाइएको भिडियो सामाजिक सञ्जालमा अहिलेसम्म ट्रोल बन्यो। उक्त मसान घाटमा एकातिर लास जलिरहेको र अर्कोतिर बर्दियाको वन अधिकृतको आदेशले डोजर लगाएर मलामी कुर्ने टहरा भत्काइरहेको दृश्य हेर्दा हृदय विदारक दृश्य थियो। यो मानवीय संवेदनामाथिको प्रहार थियो। सभामुख महोदय, उक्त घाटमा बारबर्दिया र मधुबन नगरपालिकाका सर्वसाधारणहरू मलामी जाने परम्परा सयौँ वर्ष पुरानो हो। मलामी गएका स्थानीयहरूलाई घाम र पानीको ओट लाग्ने टहरा बनाइएको छ, तर एकजना वन अधिकारीको सनकका भरमा मसानघाटको टहरामा डोजर चलाउनु स्थानीय बासिन्दाहरूको संवेदनामाथिको प्रहार हो भन्ने मेरो बुझाइ छ। यो कदम कदापि न्यायसङ्गत हुनै सक्दैन। यसरी सनकका भरमा मलामीको टहरा भत्काउने वनका अधिकारीलाई तत्काल कारवाहीको दायरामा ल्याउन सदन मार्फत जोरदार माग गर्दछु। वनका अधिकारीहरूबाट भएको यो उक्त कार्य कुनै पनि हालतमा यो क्षमायोग्य हुने कार्य हुनै सक्दैन। सभामुख महोदय, मानव बस्तीका लागि त्यो टहरा निर्माण गरिएको भए वन अतिक्रमण भएको भन्न सकिन्थ्यो होला, तर त्यो टहरा केवल मानिसको मृत्यु भएपछिको अन्तिम संस्कारको लागि थियो। यस्ता घटना दोहोरिन नदिन सरकारवाला निकायहरूलाई सचेत गराउन माग गर्दछु। सरकारको हवाला दिँदै अतिक्रमण हटाउने नाममा सर्वसाधारणलाई आतङ्कित बनाउने कार्य तत्काल बन्द होस्। एउटा सरकारी अधिकारीको गलत हरकतको जिम्मा सरकारले लिनु हुँदैन र लिन सक्दैन। फेरि पनि उक्त घटनामा संलग्नहरूलाई तत्काल कारवाहीको लागि माग गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अहिले श्रम संस्कृति पार्टीको तर्फबाट मान्य सदस्यहरूले पर्चा लिएर सभामुखको अगाडि प्रदर्शन गर्नुभयो। मान्य सदस्यहरू, प्रतिनिधि सभाको यो सभा साँच्चै नै महत्त्वपूर्ण र कानुन निर्माण गर्ने एउटा महत्त्वपूर्ण थलो हो। त्यसकारणले विरोध गर्ने विभिन्न शैलीहरू हुन्छन्, तर मर्यादामा बसेर विरोध गर्नुपर्ने हुन्छ। मर्यादामा बसेर विरोध गरिदिनको लागि म यहाँहरूलाई आगामी दिनमा यो आदेशकै रूपमा लिइदिन पनि म जानकारी गराउँछु। पर्चा देखाएर विरोध गर्ने सदनमा यो न हाम्रा कानुन अथवा नियमावली, हाम्रा प्र्याक्टिस कसैले पनि दिएको देखिँदैन। त्यस कारणले आगामी दिनमा विरोध गर्ने शैली मर्यादापूर्वक तरिकाले गर्नलाई म यो जानकारी गराउँछु। माननीय सदस्य पूर्ण प्रसाद लिम्बू, समय 3 मिनट। त्यसपछि माननीय सदस्य मोहनलाल आचार्य।
सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभा नियमावलीको धारा 15 अनुसार हामीलाई शून्य र विशेष समयको व्यवस्था गरिएको छ र यस्तो समयको विशेष समयमा वा अन्य विशेष छलफलमा संसदको सङ्ख्याको आधारमा मात्र होइन, दलको आधारमा प्राप्त समयअनुसार दिने व्यवस्था गरियोस् भनेर हामी भन्न चाहन्छौँ र आउने संशोधनमा हाम्रो मागहरू पक्कै पनि पुरा गरिनेछ भन्दै मेरो सानो छोटो रिक्वेस्ट यी अन्त गर्छु। धन्यवाद। Thank you.
लोकतन्त्रको अभ्यासको सुरुवात नै संसदबाट हुन्छ। सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभाको नियमावली संशोधन गर्ने क्रममा चाहिँ हामीले श्रम संस्कृति पार्टीले दुईटा धारामाथि हामीले चाहिँ संशोधनको माग पनि गर्न चाहन्छौँ र संशोधन गर्न जरुरी छ म भन्न चाहन्छु। एउटा 259 थप गरी त्यसमा चाहिँ प्रचलित कानुन जुनसुकै कुरा लेखिएको भए तापनि सभा समिति र सदस्यको हकमा यो नियमावली सङ्घीय कानुनको रूपमा रही विशेष कानुन सरह लागू हुनेछ भन्ने छ सभामुख महोदय। यसमा हाम्रो आपत्ति छ। यो चाहिँ संशोधन गरियोस्, किन भन्दाखेरि संविधान भन्दा चाहिँ तपाईँको चाहिँ यो नियमावली ठुलो कुरो होइन, संविधानलाई टेकेर नियमावली हामीले चाहिँ बनाउने हो। त्यसै कारणले गर्दाखेरि यस सम्बन्धी पूर्ण विचार गरी संशोधन गरियोस् म भन्न चाहन्छु। र अर्को धारा 178मा चाहिँ यहाँ के लेखिएको छ भने 78को 4मा समितिमा विधेयकमाथि हुने छलफलमा मन्त्रीको उपस्थिति अनिवार्य हुनेछ, अन्य कार्यसूचीमाथि छलफल आवश्यकता छलफलमा आवश्यकता अनुसार अनिवार्य उपस्थित हुनुपर्नेछ भनिएको छ। यो पुरानोमा के छ भन्दाखेरि समितिमा पुरानोमा समितिमा विधेयकमाथि हुने छलफलमा मन्त्रीको उपस्थिति अनिवार्य हुनेछ, अन्य कार्यसूचीमाथि छलफलमा समेत मन्त्री उपस्थित हुनुपर्नेछ भनेर लेखिएको छ। अब यसको मतलब हामीले विगतदेखि नै जस्तै नीति तथा कार्यक्रममा सम्माननीय प्रधानमन्त्रीजी आउनु भएन, त्यस पछाडि आज विशेष विशेष परिस्थितिमा चाहिँ यो संसदबाट चाहिँ मन्त्रीहरू उपस्थित नहुने, संसदमा उपस्थित नहुने भने यदि के चाहिँ संसदप्रति मन्त्रीहरू जवाबदेही हुनु छोड्या हो अथवा संसदले हेप्नु सुरु गरे हो? म सम्मानित सभामुख महोदय मार्फत सरकारलाई भन्न चाहन्छु र चाहिँ यो नियमावलीलाई चाहिँ संशोधनको माग म गर्न चाहन्छु। किन भन्दाखेरि हामीले उठाएका सवालहरू, छलफलहरू हाम्रा व्यक्तिगत कुरा नभएर जनताको कुरा बोल्ने हो। जनताको कुरा सुन्नको निम्ति सबै हामी निर्वाचित सांसद मन्त्रीहरू उपस्थित हुनुपर्छ भन्न चाहन्छु। र यसो गरी साथै यो संसदीय सुनाइ समिति र राज्यको नीति निर्देशन सिद्धान्त नीति र दायित्व अनुगमन समिति दुईटा समितिमा चाहिँ सांसदको दल सङ्ख्याको आधारमा सदस्य राख्ने गरिएको छ। यसमा चाहिँ हाम्रो माग के रहन्छ भने मैले अघि नै भनिहालेँ, लोकतन्त्रको अभ्यासको सुरुवात नै संसदबाट हुन्छ। अनि यसै संसदमा यो चाहिँ एकदमै महत्त्वपूर्ण संसदीय सुनाइ समिति जस्ता चाहिँ समितिमा चाहिँ हाम्रो दलको पनि र राप्रपाको दुइटै यहाँ छुटेको छ। यसमा चाहिँ यो दुइटै समितिमा चाहिँ समावेश गरियोस् भन्न चाहन्छु र आउने दिनमा यो नियमावलीमै व्यवस्था गरेर जानको निम्ति।
माननीय सभामुख महोदय, म आज नेपालबाट कुवेत लगायत विभिन्न अरू खाडी मुलुकहरूसम्म फैलिएको मानव तस्करीको गम्भीर विषय उठाउँदैछु, जसमा मानव तस्करीको सञ्जालका कारण पीडित बन्न पुगेकी नेपाली चेली शर्मिला दर्जीको न्यायको विषय उठान गर्दैछु। अहिले शर्मिला दर्जी कुवेतमा अलपत्र अवस्थामा छिन्। उनकी आमा भने आफ्नी छोरीको उद्धारको लागि छटपटाउँदै नेपालका विभिन्न प्रशासनिक कार्यालय धाउँदैछिन्। यो मात्र एक व्यक्तिको मुद्दा होइन सभामुख महोदय, यो राज्यको जिम्मेवारी, श्रम आप्रवासनको सुरक्षा र नेपाली नागरिकको मानवाधिकारसँग जोडिएको संवेदनशील विषय हो। यस्ता घटनाले हाम्रो वैदेशिक रोजगारी प्रणालीभित्र रहेको कमजोरी, नियमनको अभाव र मानव तस्करीको सङ्गठित सञ्जालको प्रभावलाई उजागर गरेको छ। अझ दुखद कुरा, पीडितलाई न्याय दिलाउन आवाज उठाइरहेका कुवेत स्थित सामाजिक अभियन्ताहरू विजय खत्री, विशाल डल्लाकोटी, सिमोन भट्टराई र सन्दीप दर्शनलाई सहयोग गर्नुको सट्टा मानव तस्करीमा संलग्न आरोपितहरूले आफ्नो पहुँच र नेटवर्क प्रयोग गरी स्थानीय प्रहरी प्रशासन मार्फत शारीरिक र मानसिक दुर्व्यवहार गराइएको विषय सार्वजनिक गर्न चाहन्छु। शर्मिला दर्जीलाई कुवेतमा नेपाली राज्यले तुरुन्त खोजी गरोस्, म नेपाल सरकारलाई यस विषयमा ध्यानाकर्षण पनि गराउन चाहन्छु। यो एउटा प्रतिनिधि घटना मात्र हो सभामुख महोदय, यस्ता हजारौँ अरू घटना छन्। यी सब घटनालाई केलाउन हामी सन् 2017मा जानुपर्ने हुन्छ। नेपाल सरकारले सन् 2017देखि नेपाली नागरिक विशेष गरी महिलाहरूलाई घरेलु कामका लागि विदेश जान प्रतिबन्ध लगाएको थियो। सरकारको तर्क थियो उहाँहरूलाई शोषणबाट सुरक्षा दिनु। के यो प्रतिबन्धले वास्तवमै महिलाहरूलाई सुरक्षित बनायो त? यथार्थ के छ भने प्रतिबन्धले घरेलु कामदारका रूपमा वैदेशिक रोजगारीमा जाने क्रम रोकिएको छैन। हाम्रा महिलाहरूलाई खाडीसम्म पुर्याउन एजेन्टहरूले विभिन्न वैकल्पिक रुट प्रयोग गर्दैछन्। कहिले उनीहरूलाई भारत हुँदै क्रस बोर्डर गराइन्छ, कहिले तान्जानिया, अफ्रिकी मुलुक जस्ता ट्रान्जिटहरू गराइन्छ। एजेन्ट जतातिर पनि नेपाली नै छन्। त्यसैले गर्दा यो सारा मान्छे बेच्ने एजेन्ट नेटवर्क नेपालबाट ध्वस्त हुनु आवश्यक छ। अहिले तस्करहरूले 10 देखि 12 लाखमा महिलाहरूलाई कुवेतमा बेच्ने गरिराखेका छन्। एजेन्टहरूको छिनोफानो राज्यले गर्दैन भने तबसम्म चेलीबेटीहरू बेची नै रहन्छन्।
मान्य सदस्य सुनिल केसी।